साथीहरू, एसईई रिजल्ट 2081 को हामीले चाहिँ मार्कसिट कसरी हेर्ने, तपाईहरु चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ एकजनाको चेक गरेको छु र तपाईले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ 3.15 ग्रेड आएको छ। र साथीहरू, तपाई पनि चेक गर्न चाहनुहुन्छ भने तपाई चाहिँ सही भिडियोमा आउनुभएको छ, सही युट्युब च्यानलमा आउनुभएको छ। तपाईहरुले चाहिँ म सुरुकै प्रोसेसबाट तपाईहरुलाई चाहिँ म सिकाउँछु। तपाईहरु चाहिँ यो भिडियोलाई स्किप नगरिदिनु होला। तपाईहरुले चाहिँ आफ्नो मार्कसिट आफैले तपाई चाहिँ हेर्न सक्नुहुन्छ। प्रोसेस एकदमै सजिलो छ साथीहरू। सुरुदेखि नै म तपाईहरुलाई चाहिँ सिकाउन गइरहेको छु। तपाईसित मोबाइल छ भने तपाईले चाहिँ मोबाइलमा क्रोम ब्राउजरमा आउनुहोला। यदि तपाईहरुसित ल्यापटप छ भने तपाईले चाहिँ सेम प्रोसेस यही नै गर्नुहोला है। मोबाइलबाट पनि हेर्न सकिन्छ र तपाईले चाहिँ ल्यापटपबाट पनि हेर्न सकिन्छ। र साथीहरू, तपाई यहाँ चाहिँ हेर्न सक्नुहुन्छ se.ntc.net.np 2081 लेखेर सर्च गर्नुहोला साथीहरू। र सर्च गर्नुहोला, त्यसपछि नेपाल टेलिकम यहाँ चाहिँ वेबसाइट यहाँ चाहिँ ओपन हुन्छ तपाईहरुको। यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि साथीहरू, अब तपाईको चाहिँ यस्तो किसिमको इन्टरफेस आउँछ र यस्तो किसिमको इन्टरफेस आउँछ साथीहरू। तपाईले चाहिँ हल्का स्क्रोल डाउन गर्नुहोला। स्क्रोल डाउन गर्नुहोला भनेपछि साथीहरू, यहाँ अब तपाईले यहाँ चाहिँ अब चेक गर्नुहुन्छ भने तपाईको यहाँ चाहिँ मार्क मात्रै तपाईको चाहिँ यहाँ हेराउँछ। यहाँ हेर्न सक्नुहुन्छ 3.15। तर हामीले चाहिँ के गर्नुपर्ने छ साथीहरू, हामीले चाहिँ अब ग्रेड सिट हेर्नुहोस्। अब ग्रेड सिट हेर्नको लागि हामीले चाहिँ यहाँ चाहिँ क्लिक गर्नुहोला ग्रेड सिटमा। र ग्रेड सिटमा यहाँ चाहिँ क्लिक गरेर स्क्रोल डाउन गर्नुहोला र तपाईले यहाँ चाहिँ आफ्नो डेट अफ बर्थ राखिदिनु होला। र तपाईले चाहिँ अब तपाईको चाहिँ जुन तपाईको चाहिँ अब डेट अफ बर्थ छ र यो चाहिँ साथीहरू तपाईको चाहिँ सिम्बल नम्बर हो है। मैले चाहिँ डेट अफ बर्थ भने यहाँ चाहिँ सिम्बल नम्बर राख्नुहोला। सिम्बल नम्बर राखेपछि त्यसपछि लास्टमा यो चाहिँ ओ अल्फाबेट हो। त्यसपछि तपाईले चाहिँ डेट अफ बर्थ यहाँ चाहिँ राखिदिनु होला। यति गरेपछि साथीहरू तपाईले चाहिँ यहाँ सर्चमा क्लिक गर्नुहोला। सर्चमा क्लिक गरेपछि यहाँ चाहिँ तपाईले चाहिँ यसरी तपाईले चाहिँ चेक गर्न सक्नुहुन्छ। अब चेक गरेर मात्रै भएन, तपाईहरु चाहिँ यहाँ एकपटक हेर्नुहोला राम्रोसित कति कति मार्क आएको छ र उहाँलाई चाहिँ अब कङ्ग्रेचुलेसन्स भनिदिनु होला है। सरकारी स्कुल पढेर चाहिँ 3.15 ल्याउनु भनेको चाहिँ बोर्डिङको तुलनामा चाहिँ यो 4 GPA नै हो र एकदमै राम्रो मार्क आएको छ। र साथीहरू, अब हामीले चाहिँ यसलाई अब डाउनलोड कसरी गर्ने? अब डाउनलोड गर्नको लागि साथीहरू तपाईले चाहिँ यहाँ डाउनलोडमा यहाँ चाहिँ क्लिक गर्नुहोला र यहाँबाट तपाईको चाहिँ यो एप्लिकेसनलाई तपाईले चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ, अनि मात्रै तपाईले चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। अब हामी चाहिँ अब प्रिन्ट पनि गर्न सकिन्छ, प्रिन्टमा चेक गर्नुहोला। त्यसपछि साथीहरू तपाईले यहाँबाट तपाईले चाहिँ यसको प्रिन्ट पनि तपाई चाहिँ लिन सक्नुहुनेछ। तर हामीसित प्रिन्टर छैन र हामीले चाहिँ अब के गर्ने, अब प्रिन्टर छैन भने साथीहरू हामीले यसलाई चाहिँ अब यसरी गर्न सकिन्छ। स्क्रिनसट गर्नुहोला साथीहरू, स्क्रिनसट गर्नुहोला। तपाईले चाहिँ स्क्रिनसटबाट तपाईले चाहिँ मजाले यसलाई चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। स्क्रिनसट गर्न सबै साथीलाई आइ नै आउँछ नै होला। र साथीहरू, अब यस्तै किसिमको भिडियो हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।